यो दृश्य खोला फर्काउनेदेखि लिएर यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई अब फेरि पुनर्निर्माणको क्रममा यतिखेर जुटिरहेको अवस्था छ र निरन्तर म यहाँलाई यो दृश्य देखाइरहेको छु।
यो एकदमै दुःख लागेको छ, तर मातृभूमिले हामी एकदम निस्वार्थ कर्म गर्ने सचेत धराने समूहलाई एउटा सानो झस्काइ पनि दिनुभएको हो क्या।
दुःखद घटना
यो हामीलाई माया गरेर नै हो, नभए सबै बग्नुपर्ने त्यो बाढीले। थोरै बग्नुको कारण चाहिँ अब तिमीहरूले यो हिसाबले अलिक दह्रो गर, राम्रोसँग गर भनेर हामीलाई परीक्षा पनि लिएको हो।
गर्न सक्छौ कि सक्दैनौ?
कसरी हुन्छ, उहाँहरूको कामै त्यो हो क्या। कसरी हुन्छ एउटा राम्रो कर्म गर्ने मान्छेहरूलाई बदनाम गरेर अनि यो हरेक कुराहरू यो हुन्छ नि, व्यापारिक हिसाबले सोच्नेहरूलाई त घाटा छ नि त श्रम अभियानले, व्यापारी वर्गलाई त घाटा छ। व्यापारी हिसाबले सोच्ने महानुभावहरू जसले देशको विकास पनि व्यापार प्रतिशतमा सोच्नुहुन्छ, उहाँहरूलाई त घाटा छ नि त यो श्रम अभियानले। जसले सिङ्गो धरानको यो कामलाई हेरिरहेछ उहाँहरू सबैले दुःख व्यक्त गर्नुभएको छ होइन,
ए भनेपछि त खुसी व्यक्त, एकदम खुसी पो
दुःख। तर यहाँ केही मान्छेहरू चाहिँ एकदम खुसी व्यक्त गर्नुभयो। उहाँहरूको शत्रु चाहिँ यो चिल्ड्रेन पार्क, यो धरानको सम्पत्ति बगाएको होइन कि हर्कराज साम्पाङज्यूलाई बगायो जस्तै उहाँहरू गाउनुभयो क्या। उहाँहरू चाहिँ हर्कराज साम्पाङ बग्यो भन्ने हिसाबले चाहिँ रमाउनु भयो क्या, तर यो धरानको सम्पत्ति बगेको थियो। थोरै आत्मा टुक्रियो क्या मेरो भन्नाले, कस्तो दुःख चिन्तित क्या। आफूले त यो आफ्नो सन्तान जस्तै गरेर हामीले बनाएको हो क्या यो परिवार, घरभित्रको हाम्रो सम्पत्ति, पैतृक सम्पत्ति हामी बचाउँछौँ नि, त्यसरी कर्म गरेको छौँ सचेत धराने समूहले। धरान त्यो सहर हो जसले यहाँ गर्छु भन्नेलाई साथ दिने सहर हो। धरानको लागि एकजुट हुने धराने जनता, धरानको जनता चाहिँ एकजुट, एक छत्र हातेमालो गरेर हिँड्ने सहर हो। राजनीतिक दलहरूले त सुन्नु न, उहाँहरूलाई मन लागेको कुरा कहिले पनि गर्नु सक्नुहुन्न नि त। उहाँहरूको पार्टीको निर्देशनमा उहाँहरू बोल्नुहुन्छ, पार्टीको निर्देशनमा हिँड्नुहुन्छ, पार्टीको निर्देशनमा बोल्नुहुन्छ नि त। किनभने उहाँलाई हामी धराने जनताले जिताएर पठाउँछौँ होइन त, तर उहाँ पार्टीमा एग्रिमेन्ट गरेर आउनुहुन्छ नि त। जनताको काम गर्छु भनेर उहाँहरू आउनुहुन्छ होइन, विभिन्न ठाउँमा बस्नुहुन्छ, तर काम उहाँहरू पार्टीको गरिदिनुहुन्छ नि त। उहाँ राजनीतिक दलको नेताहरू भोलि भोट माग्दै हिँड्दाखेरि होइन, हाम्रो यो श्रम गर्नेको घरमा चाहिँ आउनुहुन्न होला नमस्ते गर्दै। हाम्रो आँखाले सत्य देख्छ, उज्यालो देख्छ, उहाँहरूले धमिलो देख्नुहुन्छ। है।
है।
उहाँहरूको आँखाले, उहाँहरूको आँखै त्यस्तो हो क्या। हेर्दा म त जित्छ, यति लेखेर राख्नु, हर्कराज साम्पाङज्यूसँग एक्लो एक्लै कोही पनि चुनावमा उठ्दैन।
तपाईँको एनालाइसिस चाहिँ के छ? जस्तै अहिले जुन तरिकाले तपाईँले चाहिँ अहिले यसो हेरिरहनु
काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी गठबन्धन भएर उठेर मात्रै हो।
गठबन्धन हुन्छ। ओहो, आज तपाईँले खतरा खुलासा गर्नुभयो।
लेखेर गठबन्धन नउठी उहाँहरूले कसरी सक्नु, सक्नै हुन। ल सिङ्गल अब हुन्छ नि, हर्कराज साम्पाङज्यू व्यक्ति एउटा, काङ्ग्रेस एउटा, एमाले एउटा, माओवादी एउटा, विभिन्न पार्टी, रासोपा एउटा, एक्लै एक्लै सबैजना उठ्नुहोस् त, अनि कसले जित्छ?
एक्लै एक्लै। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको यो चिल्ड्रेन पार्कमै छु र यहाँ आउनुभएका व्यक्तिहरूको अभिव्यक्ति र विचारहरू म लिने क्रममा छु र यसरी श्रमदान भइरहेको छ। हेर्दा हेर्दै यति धेरै तपाईँको चाहिँ काम भइरहेको छ। जुन एउटा सानो स्ट्याटस, मेयर हर्क साम्पाङको सानो एउटा स्ट्याटसले यति धेरै महानुभावहरू जुट्नुहुन्छ श्रम अभियानमा र यो अचम्म र उदेक लाग्दो नै हो धरानको लागि यो। र यहाँ देखिरहनु भएको छ यो दृश्य खोला फर्काउनेदेखि लिएर यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई अब फेरि पुनर्निर्माणको क्रममा यतिखेर जुटिरहेको अवस्था छ र निरन्तर म यहाँलाई यो दृश्य देखाइरहेको छु र यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा आज विशेष गरेर म यतिखेर मसँग हुनुहुन्छ एसडिएस रक गार्डनमा सक्रिय रूपमा खटिरहनुहुने एकजना योद्धा भन्छु म, र म उहाँको विचार र उहाँको भनाइ राख्नेछु। यतिखेर मेयर साहब त्यो वाल चढ्दै हुनुहुन्छ। यहाँ निकै रमाइलो दृश्य यो।
पावर छ नि, सक्नुहुन्छ,
पावर छ भने सक्नुहुन्छ भन्दै हुन्छ यहाँ।
सक्नुहुन्छ, किनभने ब्यालेन्स मिलाउनु हुन्छ।
हेरौँ है त, हेरौँ।
निकै रमाइलो मुभमेन्ट छ यहाँ।
यसमा यो रिस्कमा कभर हुनुपर्छ क्या।
मेयर साहब त्यहाँ चढिसक्नु भएको छ। दर्शक महानुभाव, मैले अघि नै भनिसकेको छु, एकजना योद्धा मनोज बस्नेत हुनुहुन्छ। तपाईँ योद्धा हो
म योद्धा होइन, मातृभूमिलाई माया गर्ने एउटा धराने छोरा,
छोरा, साँच्चैको योद्धा।
साँच्चैको धराने छोरा, मातृभूमिलाई माया गर्ने, म योद्धा होइन। श्रम गर्नुपर्छ, जुन श्रमको लागि अगाडि बढ्नुपर्छ, यसले हाम्रो बजेट अनुसारको काम हुन्छ भनेर एउटा यो अभियानलाई चाहिँ म एकदम भरपुर साथ दिनुलाई जहिले पनि तयार छु यो श्रम अभियानलाई।
मनोजजी, दुःख लाग्दो कुरा, यो पार्कमा हर्कराज लिम्बू दाई अनि हाम्रो दिपराज दाई अनि तपाईँ लगायत एउटा ठुलो टोली सधैँ सधैँ सचेत धराने समूह खटिरहनु भएको, आज यो ठाउँ एउटा चिल्ड्रेन पार्कलाई प्रकृतिले थोरै बगायो, केटाकेटीको खुसी थोरै बग्यो,
देबु दिपराज सचेत धराने टिमै छ। यो एकदमै दुःख लागेको छ, तर मातृभूमिले हामी एकदम निस्वार्थ कर्म गर्ने सचेत धराने समूहलाई एउटा सानो झस्काइ पनि दिनुभएको हो क्या।
दुःखद घटना।
यो हामीलाई माया गरेर नै हो, नभए सबै बग्नुपर्ने त्यो बाढीले थोरै बग्नुको कारण चाहिँ अब तिमीहरूले यो हिसाबले अलिक दह्रो गर, राम्रोसँग गर भनेर हामीलाई परीक्षा पनि लिएको हो होइन।
गर्न सक्छौ कि सक्दैनौ?
र हामीसँग एउटा यस्तो श्रम गर्ने मेयर पनि हुनुहुन्छ, धरानको अभिभावक, जसले गरेर हामी सक्छौँ जस्तो पनि श्रम अभियान धरानलाई माया गर्ने चिजहरू जस्तो पनि गर्नु सक्छौँ। प्रकृतिले हामीलाई सानो घचघचाइदिनु भएको, अब प्रकृतिसँग त को चाहिँ खेल्नु सक्छ र होइन, तर हामी गर्दैछौँ, हुन्छ। दुःख त एकदम छ नि, हेर्नु नि यति राम्रो थियो, यति राम्रो गरिदिरहेको।
हजुर। अब मनोज सर, अब जस्तै यो एक प्रकारको यो बगायो,
हजुर,
जस्तै चिल्ड्रेन पार्क चाहिँ बगेको भनेको टोटल प्रतिशतको कुरा गर्दा 30% बग्यो, तर यहाँ त सर्वस्वै बग्यो।
30% बग्यो।
मेयर हर्क साम्पाङले खोलामा लगानी गरेर सबै सिद्धियो भन्छन् नि त।
उहाँहरूलाई के छ भने कसरी हुन्छ, उहाँहरूको कामै त्यो हो क्या, कसरी हुन्छ एउटा राम्रो कर्म गर्ने मान्छेहरूलाई बदनाम गरेर अनि यो हरेक कुराहरू यो हुन्छ नि, व्यापारिक हिसाबले सोच्नेहरूलाई त घाटा छ नि त श्रम अभियानले, व्यापारी वर्गलाई त घाटा छ। व्यापारी हिसाबले सोच्ने महानुभावहरू जसले देशको विकास पनि व्यापार प्रतिशतमा सोच्नुहुन्छ, उहाँहरूलाई त घाटा छ नि त यो श्रम अभियानले। अनि जसरी हुन्छ बदनाम त गर्नु पर्यो होइन र, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यही भएर उहाँहरूले गएको
सामाजिक सञ्जालमा देख्नुभयो, कस्तो कस्तो पाउनुभयो?
देखेँ उहाँहरूले गएको, उहाँहरू मान्छे चाहिँ हो कि होइन जस्तो पनि लाग्यो मलाई, किनभने बौद्धिक मान्छेहरूले कहिले पनि त्यस्तो गर्दैन। किनभने देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण जहाँ भए पनि नेपाली एउटा समाज जसले सिङ्गो धरानको यो कामलाई हेरिरहेछ, उहाँहरू सबैले दुःख व्यक्त गर्नुभएको छ होइन,
ए भनेपछि त खुसी व्यक्त, एकदम खुसी पो पुण्य।
दुःख। तर यहाँ केही मान्छेहरू चाहिँ एकदम खुसी व्यक्त गर्नुभयो। उहाँहरूको शत्रु चाहिँ यो चिल्ड्रेन पार्क, यो धरानको सम्पत्ति बगाएको होइन कि हर्कराज साम्पाङज्यूलाई बगायो जस्तै उहाँहरू गाउनुभयो क्या। उहाँहरू चाहिँ हर्कराज साम्पाङ बग्यो भन्ने हिसाबले चाहिँ रमाउनु भयो क्या, तर यो धरानको सम्पत्ति बगेको थियो, यसमा चाहिँ दुखी हुनु हुँदैन थियो, दुखी हुनु पर्थ्यो क्या।
तर यो कुरामा अलिकति पनि धरानको सम्पत्ति, धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको सम्पत्ति बग्यो भनेर चिन्ता व्यक्त गरेन।
छैन छैन, उहाँ त हर्कराज साम्पाङ बग्यो, उसको विचार बग्यो भन्ने सोचेर उहाँहरू त दङ्ग। तर विचार, सत्य विचार कहिल्यै मर्दैन, हामी बनाउँदैछौँ, झन् दह्रो बनाउँदैछौँ।
त्यही भएर उहाँहरूले खोलामा आएको पैसा खोलामा गयो भनेर छन् है।
हो, उहाँ त अब कसैले अब बोलेको कुराहरू अब कतिपय कुराहरू त्यतिकै बोल्नुभयो होइन, त्यो चाहिँ खोला गएको थियो, दिनेलाई चासो छैन, नदिनेहरू ज्यादा पुर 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 गरेकोले एकपल्ट यो दत्त मामाले बोलिदिएको शब्द हो नि त होइन र। तर दत्त मामाले चाहिँ किन इरिटेट भएर त्यो भनेको हो नि त। दत्त मामालाई चाहिँ यहाँ माया छैन होला र त, यो आफू निरन्तर खटेको चिजहरू उहाँले कसरी त्यत्रो जनताले खाइ नखाइ दिनुभएको जुन श्रमदानको लागि गर्नुभएको सहयोगहरू चाहिँ यहाँ कसैले पनि मलाई हिनामिना गर्छ जस्तो लाग्दैन क्या। त्यो किन उहाँहरूलाई चाहिँ अनेक किसिम चाहिँ चासो व्यक्त आउनु न यहाँ आएर श्रम गर्नु एकपल्ट, अनि तपाईँले बुझिहाल्नुहुन्छ नि यो कसरी चलिरहेछ श्रम अभियान भनेर, होइन र? हामी के मेयरज्यूको व्यक्तिगत पकेटको मान्छे हो र?
आज यसरी यो बगेको कुरामा खुसी व्यक्त गरिरहँदाखेरि तपाईँ हिजो खाइ नखाई यो पटक त झरी त झेलियो होइन, विगतमा यो कोका अभियान चलिरहँदा कोकाको पाइप तानेर आएर पनि यहाँ त श्रम गर्नुभएको थियो होइन, त्यो एउटा खटाइको पीडा छ नि, कस्तो महसुस भयो मनोजजी?
गर्नु हो त। मलाई यो एउटा आत्मा थोरै आत्मा टुक्रियो क्या मेरो भन्नाले, कस्तो दुःख चिन्तित क्या। आफूले त यो आफ्नो सन्तान जस्तै गरेर हामीले बनाएको हो क्या यो परिवार, घरभित्रको हाम्रो सम्पत्ति, पैतृक सम्पत्ति हामी बचाउँछौँ नि, त्यसरी कर्म गरेको छौँ सचेत धराने समूहले। त्यो काम बगाउँदा अलिकति दुःख त धेरै भयो, रुइयो पनि किन अब त्यो आँसुहरू भनेको बाहिर उरुर आउनेलाई हुन्छ, भित्र आत्मा कति रुयो भन्ने कुरा त हामीलाई थाहा छ नि।
है
त्यो 30% हरेक सचेत धराने समूह र हरेक धराने जनता, हरेक नेपाली जस माया गर्ने सब रुनु भएको छ क्या यहाँनिर।
धरानलाई माया गर्ने हजुर, तर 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 केही समूह उधुमै खुसी हुनुभयो।
यो हाँस्ने विषय थिएन, उहाँहरूको धर्म नै हाँस्नुमा रहेछ क्या।
हिजो मलाई देवु दाईले भन्नुभयो धरान यस्तो सहर रहेछ जुन चाहिँ खिसीटुरी गर्ने, अर्काले गरेको कामलाई राम्रोलाई पनि राम्रो भन्न नसक्ने, आफ्नो अनुकूल भएर स्वार्थ पूर्ति भयो भने चाहिँ वाउ भन्ने सहर रहेछ भनेर दुःख व्यक्त गर्नुभयो।
म देबुको यो भनाइमा अलिकति म मान्दिनँ। धरान चाहिँ एकदमै सृजनशील मान्छेहरूको सहर हो। दुई चारजना मान्छेले फेसबुकमा कमेन्ट गर्यो, उसमा बोल्यो भनेर देबु हल्का अब फर्स्टै आक्रोश, उसले आक्रोश पोख्यो होइन।
आक्रोशितै हुनुभयो
तर धरान त्यो सहर हो जसले यहाँ गर्छु भन्नेलाई साथ दिने सहर हो। धरानको लागि एकजुट हुने धराने जनता, धरानको जनता चाहिँ एकजुट, एक छत्र हातेमालो गरेर हिँड्ने सहर हो।
है।
मलाई चाहिँ धरानसँग, धरानको जनतासँग, धरानको अहिलेसम्म आर्थिक सहयोगहरू आएको देख्दा धरानमा जति मन भएको मान्छे चाहिँ मलाई माफ गर्नु होला, हाम्रो धरानमा चाहिँ जति मन भएको मान्छे अरू ठाउँमा छैन कि जस्तो लाग्छ।
यदि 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 त्यो मन नभइदिएको भए यस्तो हुन्थ्यो त?
त्यस्तो हुन्थ्यो, हुँदैन थियो।
हेर्नुहोस् त, एउटा बनमारले ढाकेको हिजो बगर क्षेत्र आज यति राम्रो पार्क बनेको छ, नगरलाई प्रशस्त आमदानी दिन सुरु गरेको छ होइन।
हजुर, अनि हामीले अस्ति 2 महिनाभित्रमा 5.5 लाख क्रस दिनौँ त
अनि हो
होइन। यो सम्पत्ति के त हामीले सचेत धराने समूहले गोजीमा राखेर लगेको हो र धरानको लागि गरेको नि त।
मनोजी, यो पछिल्लो समय हेर्दाखेरि अब यो प्रकृतिले जुन खालको क्षति गर्यो अथवा प्रकोप गर्यो त्यो आफ्नो ठाउँमा छ, तर योभन्दा अगाडिको एउटा जुन एउटा धरान दुई खेमामा देखियो क्या, एउटा खेमा चाहिँ मेयर हर्क साम्पाङको अभियान र मेयर हर्क साम्पाङ पक्षधरहरू र अर्को चाहिँ राजनीतिक दलहरू एकगट्ठा भएर 10 दल बने, उहाँहरूको आन्दोलन हेरिरहनु भएको थियो। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
एक दिन सत्यले जित्छ। जुन सत्य भनेको चाहिँ हर्कराज साम्पाङज्यूको खेमामा जुन सपोर्ट गर्नुभएको छ जनता, त्यही जनताहरूले जित्ने हो। किनभने राजनीतिक दलहरूले त सुन्नु न, उहाँहरूलाई मन लागेको कुरा कहिले पनि गर्नु सक्नुहुन्न नि त। उहाँहरूको पार्टीको निर्देशनमा उहाँहरू बोल्नुहुन्छ, पार्टीको निर्देशनमा हिँड्नुहुन्छ, पार्टीको निर्देशनमा बोल्नुहुन्छ नि त। किनभने उहाँलाई हामी धराने जनताले जिताएर पठाउँछौँ होइन त, तर उहाँ पार्टीमा एग्रिमेन्ट गरेर आउनुहुन्छ नि त। जनताको काम गर्छु भनेर उहाँहरू आउनुहुन्छ होइन, विभिन्न ठाउँमा बस्नुहुन्छ, तर काम उहाँहरू पार्टीको गरिदिनुहुन्छ नि त। यो त देखेको हो नि त। कतिपय कुराहरू हाम्रो पार्टीले गर्दा हामी बोल्नु सक्दैनौँ भन्ने हाम्रो साथीहरू पनि छ नि त। कस्तो जिग्री साथीहरू छ नि, अहिले पनि यति मिल्ने साथीहरू छ पार्टीभित्र होइन।
हो,
किनभने उहाँहरू चाहिँ पक्का धराने हुनु पर्यो क्या, धराने जनतासँग बाचा गरे अनुसारको काम गर्नु अगाडि आउनु पर्यो होइन। किन हो मेयरज्यूले गल्ती गर्दैछ भने यो गल्ती यहाँ यहाँ छ भनेर यत्रो पत्रकार सम्मेलन गरेर बोलाएर भन्दा भइहाल्यो त होइन, होइन र? यहाँ लुकेको विषय के त? तर उहाँहरू किन कुनै पनि कुराहरू पत्रकारहरू सम्मेलन गरेर गरौँ, केमा पत्रकार छिराउँ, वार्तामा पत्रकार छिराउँदा उहाँहरू किन तर्सिनुहुन्छ मिडियासँग भन्दा सत्य कुरा जनताले बुझ्छ नि त।
सत्य कुराको लागि पत्रकार न सत्य होइन, जनताको अगाडि गर्ने निर्णय हो नि त त्यो त होइन
अनि होइन, उहाँहरू अगाडि आउनु पर्ने हो त। हो के भोलि उहाँ राजनीतिक दलको नेताहरू भोलि भोट माग्दै हिँड्दाखेरि होइन, हाम्रो यो श्रम गर्नेको घरमा चाहिँ आउनुहुन्न होला नमस्ते गर्दै
है।
आउनुहुन्छ कि आउनुहुन्न होला त?
यो गम्भीर प्रश्न छ होइन।
होइन र?
हजुर,
आउनुहुन्छ कि आउनुहुन्न त? हामीलाई भोट माग्नुहुन्छ कि हुन्न त?
पक्कै आउनुपर्छ।
नेता हो भने त आउनुपर्छ नि त, हामी पनि त जनता हो नि त।
हाम्रो भोट मताधिकार छ।
छ भोलि हामीले अहिले श्रमको लागि सघाएको मेयरलाई हामी आजीवन सघाउँछु भन्ने कुनै ग्यारेन्टी छ त? भोलि उहाँको पाइलाहरू डगमगाइदियो भने हामी पनि नेतृत्व अर्को खोज्छौँ नि त, होइन र? त्यही भएर राजनीतिक दलको नेताहरू राजनीतिक पार्टीको भन्दा पनि राष्ट्रको भएर सोच्नुपर्छ, बोल्नुपर्छ जस्तो लाग्छ मलाई। म उहाँहरूभन्दा जान्ने बाटो त होइन, तर पनि जुन चाहिँ राष्ट्रलाई गर्नुपर्ने मायाहरू चाहिँ उहाँले राष्ट्रप्रति चाहिँ एकदमै अगाडि अहिले संसदमा देख्नुहुन्छ नि त, होइन? अहिले कति मान्छेहरू पार्टीभित्रबाट विद्रोह गरेर बोलिदिइरहनुहुन्छ राष्ट्रको लागि।
मलाई चाहिँ खासमा अलिक बढी राजनीति भएर पो देश विकास नहुँदो रहेछ है।
मलाई त्यस्तै लाग्यो। यो
जस्तै यो अभियानमा जुट्नेहरूलाई हेर्नु राजनीति हो र यो।
छैन राजनीति के छ, तपाईँहरू पत्रकार
मैले सोचेको के हो भने मेरो पनि पर्सनली काम होला, तपाईँको पनि थियो होला, यहाँ श्रमदाताहरूको त झन् कति होला, तर मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दा यसरी जुट्नुहुन्छ, अचम्म होइन धरान?
छ जो मान्छे दिल्ली पो त, दिल्ली होइन, हप्तामा एक दिन होइन, यो त अब निरन्तर काम हो नि त, डेली डेली भन्ने यो त सानो कुरा होइन नि।
अचम्म हो हो हो। यो खासमा के छ के त्यस्तो यो
यो हर्कराज साम्पाङज्यूको अनुहार भन्दा पनि उहाँको विचारलाई चाहिँ उहाँहरूले हाम्रो जति पनि श्रम गर्नु आउने मान्छे महानुभावहरू छ नि, उहाँको विचारलाई पछ्याउनु भएको हो क्या। उहाँको यो विचार चाहिँ मर्नु दिनुहुन्न भनेर हर्कराज साम्पाङज्यूलाई साथ दिएको हो, किनभने उहाँको विचार बचाउनुपर्छ हामीले। यो चाहिँ हरेक नेतामा जाग्नु जरुरी छ, किनभने राष्ट्रप्रति यो माया गर्ने राष्ट्रलाई बनाऊँ। हाम्रो देशमा पैसा छैन, आर्थिक त्यत्रो पैसा छैन, हामीले श्रम गरेर पनि बनाउन सक्छौँ भन्ने एउटा उदाहरण हो नि त यो त, होइन र?
है?
नभए यो लेबर चार्ज लाउँदा भएपछि यो लेबर चार्ज लाउँदा कति पैसा जान्छ?
लगभग लगभग यहाँ त झन्डै यो माथिदेखि यहाँ तलसम्म गर्दा करोडौँको इस्टिमेट निस्किएला होइन त?
छैन त, निस्क्यो अनि त्यो भएको होइन र? मेरो घर यतापट्टि त्यो पुलको तल्लोपट्टि त्यो यस्तो वाल, सोह्रमा वाल बगायो होइन, त्यसलाई तत्काल क्षतिपूर्तिको लागि तत्काल मेन्टेन गर्नुको लागि 10 लाख रुपियाँ निकासा भयो, त्यति अलिकतिको लागि क्या।
सोह्रमा खै यहाँ त निकासा गर्नु परेन।
होइन होइन, जस म यहाँ अनुरोध गरेर निकासा गर्नुभयो, किनभने त्यहाँनिर भनेको चाहिँ तत्काल सहर बस्ती छ नि त, बगाउने भएको हुनाले निकाल्नु भयो। यसमा कति पैसा लाग्छ होला भन्नु खोजेको क्या। अनि मेयरज्यूले मलाई लाग्छ त्यहाँ पनि त्यो खोल्सामा पनि पैसा दिनु जता पनि गरिरहनु भएको छ, उहाँले देख्नुभएको ठाउँमा के यो यसको यो बगायो यसमा ठिक छैन।
मन चाहिँ यसमा मैले ठ्याक्कै विगतका मेयरहरूले त्यसो गर्नु भएन।
विगतको मेयरज्यूहरूले पनि बगाएको पीडित ठाउँमा चाहिँ दिनुभयो, तर जनताले सही काम पाएन क्या। अहिले चाहिँ काम हेर्नु पुगिहाल्नुहुन्छ नि त मेयर। विगतको मेयरहरूले उपलब्ध गराउनु होला, कति ठाउँ बन्यो नि त, बन्यो बन्नु चाहिँ, तर उहाँहरूको बनेको कुराहरू उहाँहरू अनुगमन गर्नु जानु भएन, त्यही भएर ठेकदारले मन परी गर्यो। हिजोको त्यो हाम्रो वाल पनि त्यही थियो नि त, त्यही भएर भत्क्यो नि त।
हो
नभए इन्जिनियरले पास गरेको, इन्जिनियरले बनाएको भने त्यो खोलामा लगाएको त्यत्रो वाल कसरी भत्छ होइन त?
हो हो।
अब त हर्कराज साम्पाङज्यूसँग चाहिँ अब यो अनुगमनमा गइदिइहाल्नुहुन्छ। अहिले पिच रोडहरू धरानमा बाक्लो बाक्लो बनिनु थालेको छ, कामहरू बाक्लो बाक्लो राम्रो हुन थालेको छ होइन त। त्यही भएर यो राष्ट्रको सम्पत्ति चाहिँ दोहन नगरौँ भनेर एउटा नेता जसको नेतृत्वमा बस्नुहुन्छ, जसले धरान नगरलाई नेतृत्व गर्नुहुन्छ, त्यो मान्छे जहिले अगाडि बढ्नुपर्छ क्या, जानुपर्छ हरेक ठाउँमा होइन। ठेकदारज्यूहरूले त उहाँको कमाइ उहाँको नाफा खाइहाल्नु पाउनुहुन्छ नि, पाउनुहुन्न र? व्यापार एउटा पाउनु, तर चाहिने भन्दा ज्यादालाई बाँड्नु पर्ने भएर उहाँहरूलाई पनि त्यो कच्चा कामहरू गरिदिएको क्या पहिला विगतमा।
मनोजी अब यसो भनिरहँदाखेरि त मेयर हर्क साम्पाङले त केही गरेनन् भन्नुहुन्छ त।
हामीले देखिरहेछौँ, गरेको त देखिरहेछौँ, नगर उहाँहरूले त केही देख्नु भएन, उहाँहरूले त खोलामा बनाएको देख्नुहुन्छ
त्यस्तो तपाईँ र हाम्रो उहाँहरूको आँखा र तपाईँ हाम्रो आँखा चाहिँ किन फरक भयो कि
होइन। हाम्रो आँखाले सत्य देख्छ, उज्यालो देख्छ, उहाँहरूले धमिलो देख्नुहुन्छ।
है?
उहाँहरूको आँखाले, उहाँहरूको आँखै त्यस्तो हो क्या। उहाँहरूले फेरि सत्य राम्रो देख्नु भयो भने त उहाँहरूको सकिगयो नि।
अब त्यति मात्रै हो र हर्क साम्पाङ सकियो भन्छन्,
आउने दिनहरूले बताउँछ नि, हर्कराज बाटो गल्लीमा दुई चारजना व्यक्तिले गफ गरेर हर्कराज साम्पाङ सक्यो कि यहाँको अहिले पनि आएको त्यो सहयोगहरूले देखाउँछ क्या, हर्कराज साम्पाङ सक्यो कि जिउँदो छ भन्ने कुरा चाहिँ अस्ति नाङ्लोभरि आएको पैसाहरूले सुम्निमा पारुहाङ बनाउनुको लागि
बताउँछ। यत्रो हजारौँ मान्छेलाई खाना खुवाउने दाताहरू पैसाहरू होइन।
पैसाहरू त्यो चाहिँ त्यो सक्यो कि गयो भन्ने कुरा उहाँलाई आएको आर्थिक सहयोगले देखाउँछ क्या। यो उहाँलाई आएको भन्दा पनि धरानको लागि आएको मेयर साहबको नेतृत्वमा काम हुँदै भएको कामहरूमा आएको पैसाले बताउँछ क्या, सहयोगले बताउँछ उहाँको सक्यो कि छ भन्ने कुरा।
तपाईँ एउटा भनिदिनुहोस् न, राजनीतिक दल सकियो कि हर्क साम्पाङ सकियो के भन्नु?
अब त बिस्तारै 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 यही तरिकाको हाम्रो देशको राजनीति चल्दै जाने हो भने राजनीतिक दल सकिन्छ, जनताले विश्वास गर्नु छोड्छ।
जस्तो अहिले धरान मात्रै एउटा कुरा भयो, अहिले देशव्यापी चाहिँ एक प्रकारले हेर्नुहोस् त
देशव्यापी त्यही त, यही तरिकाले अहिले हामी संसदमा देख्छौँ त होइन,
हो, नाङ्गै युवाहरू चाहिँ प्रवेश गर्न खोजिरहेको छन्।
अनि पार्टीकै मान्छेहरूले विरोध गरिरहनु भएको छ त, यो नेतृत्वले यो गरेको भएन, संसदमा बोलेको त देख्छौँ नि त। यही तरिकाको मनमानी भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ जनताहरू राजनीतिक दलसँग भयो भने जनताहरू राजनीतिक दलसँग 3 कोस पर भाग्नुहुन्छ।
सचेत भयो भने कारण के त?
कारण चाहिँ उहाँहरूको कहाँ, उहाँहरूको महत्त्वाकाङ्क्षी योजनाहरू, उहाँहरूको महत्त्वाकाङ्क्षी कुराहरू, आफ्नो र आफ्नो नाता कृपावाद।
आफ्नो र आफन्त, नातावाद र कृपावाद।
यहाँ अहिले मेरो मान्छे भन्यो भने ढाक्लाक्कै पुगिहाल्छ त्यो ठाउँमा, गरिब कहिले पुग्दैन होइन।
तपाईँ एउटा सचेत युवा, साँच्चै राजनीतिक दलहरूले नातावाद, कृपावाद अनि आफ्नो वाद मात्रै हेर्छन्
त्यो भएर त अनि हर्कराज साम्पाङज्यूको उदय के हो त?
धरानमा।
हर्कराज साम्पाङज्यूको उदय भनेको त राजनीतिक दलकै नेताहरू, कार्यकर्ताहरू जसले फ्रस्ट्रेट भएको जनताको भोटहरू पनि त आयो नि त यहाँ, होइन र?
हो हो हो,
यो के हो त?
तपाईँले यसो भनिरहनु हुँदा त 84मा त सकियो अरे नि त। अब
अब आउने दिनले बताउँछ सकिन्छ कि हेर्छ।
तपाईँको एनालाइसिस चाहिँ के छ? जस्तै अहिले जुन तरिकाले तपाईँले चाहिँ अहिले यसो हेरिरहँदा
म त जित्छ, यति लेखेर राख्नु, हर्कराज साम्पाङज्यूसँग एक्लो एक्लै कोही पनि चुनावमा उठ्दैन। काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी गठबन्धन भएर उठेर मात्रै हो।
गठबन्धन हुन्छ। ओहो, आज तपाईँले खतरा खुलासा गर्नुभयो।
लेखेर गठबन्धन नउठी उहाँहरूले कसरी सक्नु, सक्नै हुन। ल सिङ्गल अब हुन्छ नि, हर्कराज साम्पाङज्यू व्यक्ति एउटा, काङ्ग्रेस एउटा, एमाले एउटा, माओवादी एउटा, विभिन्न पार्टी, रासोपा एउटा, एक्लै एक्लै सबैजना उठ्नुहोस् त, अनि कसले जित्छ?
एक्लै एक्लै तपाईँको यो चुनौती।
एकदमै ग्यारेन्टी।
आज मनोजजीले अत्यन्त चाहिँ अचम्म लाग्दो तपाईँको पर्सनली विश्लेषण राख्नुभयो,
त्यसले मेरो विचार त त्यही हो नि त। राजनीतिक दल त रवि लामिछानेको उदय चाहिँ के हो त? राजसभा नेता रवि लामिछानेज्यूको उदय चाहिँ के हो? 5 महिनामा एउटा पार्टी तयार हुन्छ, 5 महिनामा गृहमन्त्री हुनुहुन्छ। उहाँको उदय चाहिँ के हो त?
स्वार्थ त्यही रहेछ।
होइन, उहाँको उदय पनि त यही पार्टीहरूलाई चुनौती दिएर नयाँ पार्टी भनेर हो नि त, होइन? विश्वास गरेर गएको हो नि त। तर म त अहिले पनि रवि लामिछानेज्यूलाई पनि त्यति नराम्रो भन्दिनँ, उहाँको काम अझै बाँकी छ नि त। 30 वर्ष अरूलाई हेऱ्यौँ भने अनि नाते 2 वर्षमा हामीले कसैलाई जज गर्नु सक्दैनौँ क्या,
राइट, खतरा कुरा राख्नुभयो तपाईँले
होइन? 2 वर्षमा हामीले कसैलाई जज गर्नु सक्दैनौँ।
है।
म आशा छ उहाँहरूले राम्रो गर्नुहुन्छ।
भनेपछि राजनीतिक दलहरू धराने अब देशबाटै त्यो खालको परिस्थिति देखिन थालेको छ।
हो,
तर धराने जनताको मानसपटलमा जुन 10 दलको कुरा अस्ति आयो, 10 दलको कुराले निकै ठुलो तरङ्ग ल्याउँछ भनेर भनिएको थियो, अन्ततगत 10 दलको पनि खोइ त।
होइन, जनताले नचाहिने कुराहरूलाई सपोर्ट गर्नुहुन्न। अहिले त जनता शिक्षित छ नि, हात हातमा मोबाइल छ, हात हातमा विचारहरू छ, हात हातमा सबै कुराहरू देख्नुहुन्छ, कुन कुरा सत्य कुन कुरा गलत बुझ्नु। हिजो अस्तिको पहिलाको पो रेडियो नेपाल समाचार पत्रहरूले जे जे लेख्छ त्यही पढ्नु पर्थ्यो, होइन?
हजुर,
एडिट गरिएका शब्दहरू, होइन? जे जे लेख्छ, जसको गुणगान गाउँछ त्यही त्यही हामी एककोरो भएर हिँड्थ्यौँ। अब त हामी छानी छानी विचार हेर्नु पाउँछौँ त, एङ्गल एङ्गलबाट यसको अनुहार कस्तो छ, यता चारैतिरबाट छैन, उसको बायोडाटा खोजेर हेर्नु पाउँछौँ, सक्दैनौँ त।
यसको भिजन के छ, यसको एजेन्डा के छ, होइन? ओहो,
अनि अब त जनता एकदमै यो मिडियाले त्यही भएर त यो युट्युब धेरै जन्मिनु पनि राजनीतिक पार्टीलाई घाटै भयो क्या।
त्यही भएर सामाजिक सञ्जाललाई ब्लक गरेर युट्युबे भनेर होइन,
युट्युबेले म चाहिँ के भन्छ, मैले व्यक्तिगत कुनै कुराको जानकारी दिएँ भने त्यो पनि सूचनाको अधिकार हो के, होइन? यहाँ राम्रो हुँदैछ, म किन तपाईँहरूले त युट्युबरहरूले त एकदम जनताको घरको दुखेसो एउटा अब जस्तो विद्या चापागाईले प्रकाश तामाङज्यूलाई, होइन, एउटा परिवार खोजेर त्यहाँ पुऱ्याइदिनु भयो हराएको मान्छेलाई, होइन त?
एउटा 35 वर्षदेखि हराएको एउटा मान्छे हो।
यो कसले मिडियाले गरेर एउटा मिडियाको मान्छे लाग्यो, खोज पत्रकारितामा जानुभयो, सबै गर्नुभयो। हजुरहरू यो विकास र श्रमको कुराहरू अगाडि लिएर आउनुहुन्छ, यो भनेको पोजिटिभ कुराहरू होइन त। अनि यसले कसरी बिगार्यो त? जनतालाई सुसज्जित गराउने कुरा, जनतालाई जानकारी गराउने कुराले कहिले बिगार्छ? यिनीहरूले त जनतालाई जहिले सजग बनाउँछ।
भनेपछि मनोजजीको खतरा विश्लेषण आयो आज।
होइन, एकदमै खतरा होइन, मेरो व्यक्तिगत विचार। मैले जे बुझ्छु, म सर्वज्ञानी सर्वगुण सम्पन्न पनि होइन, म जान्ने पनि होइन। म एउटा सिधा धराने छोरा, स्ट्रेट कुरा बोल्ने, स्ट्रेट कुरा गर्ने एउटा छेत्रीको बच्चा। मैले जे देखेँ मैले त्यही बोल्ने।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण धरानवासी, धरानलाई माया गर्ने ती तमाम मनहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण हामी धरानलाई माया गर्नुहुने, धरानको श्रम अभियानमा सहयोग गर्नुहुने, सचेत धरानी समूहको यो रक गार्डनमा हजुरहरूले सहयोग पठाउनु हुने दाताहरू, यो श्रम संस्कृति एरियाको सम्पूर्ण ठाउँमा सहयोग गर्ने दाताहरू, यो धरान समाज युके जसले यो चिल्ड्रेन पार्क बनाउनुलाई यत्रो सहयोग गर्नुभयो, उहाँहरू सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र धरान समाज युकेलाई के पनि भन्न चाहन्छौँ भने हामीले गर्दैछौँ, हजुरहरूको लगानी खेर जाँदैन।
बन्दैछ।
हजुरहरूले गर्नुभएको लगानी, जुन धरानको लागि गर्नुभएको लगानी, धरान नगरपालिकाको आय स्रोत र एउटा सानो केटाकेटीले खेल्ने यो बगैँचा बेकार जाँदैन। यसले ठुलो एउटा राम्रो सन्देश ल्याउनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै अत्यन्त मैले योद्धा भने हाम्रो मनोज बस्नेत, धरानको विकास र समृद्धिमा लागिरहने यी युवाको भनाइ र उहाँको भनाइ यहाँलाई कस्तो लाग्यो र यसरी लागिरहँदाखेरिको यो दृश्य हेर्नुहोस् त, यसरी लागिरहँदाखेरि नहुने केही रहेनछ भन्ने यो यहाँले देखिरहनु भएको छ। यतातिर यो काम भइरहेको छ। हेर्दा हेर्दै म आज यो भिडियो बनाउने क्रममा अथवा यो रिपोर्टिङ गर्ने क्रममा अहिलेसम्ममा लगभग लगभग 5-7वटा जाली यसरी बुनिसकिएको अवस्था छ। यहाँले देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा धरान यसरी बनिरहेको छ। र अर्को कुरा, यो चिल्ड्रेन पार्क धरान समाज युकेको सहयोगमा निर्माण भएको थियो। तपाईँ दाताहरू कति दुखी हुनुभयो होला सायद यो केही क्षति हुँदाखेरि, केहीले काखी बजाएर खुसी व्यक्त गरेका थिए र त्यस्ता कुराहरूलाई आज हामीले यसरी चाहिँ धरानवासीहरू जुटेर यसलाई पुनर्निर्माण भइरहेको छ। अबको केही दिनमा चट्टसँग यहाँनिर अत्यन्त सुन्दर, पहिला जस्तो थियो त्योभन्दा अझ राम्रो पो होला कि भन्ने मलाई लागिरहेको छ। यति सुन्दर गार्डन यो चिल्ड्रेन पार्क बन्नेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। यहाँको आजको मनोजजीको यो भनाइप्रति तपाईँको आफ्नो भनाइ विचारहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।